अहिले टुटल र पठाओबाट सेवा दिने मोटरसाइकल धनीलाई ट्राफिक प्रहरीले कारबाही गरेपछि एकाएक प्रविधिको प्रयोग गरेर सञ्चालन गरिएको सार्वजनिक यातायातको यो पछिल्लो अवधारणाबारे नयाँ बहस सुरु भएको छ। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधनको प्रयोग कठिन मात्र होइन, भद्रगोलको अवस्था नै रहेको छ। धेरैजसो हुने विरोध कार्यक्रम र विशिष्ट व्यक्तिहरूको सवारीका बेला काठमाडौँको सार्वजनिक यातायात दिनहुँजसो अस्तव्यस्त हुने गर्दछ। यस्तो समयमा आफ्नो गन्तव्यमा पुग्ने वैकल्पिक यातायातको रूपमा अहिले मोबाइल एप मार्फत मोटरसाइकलमा सशुल्क यात्रु ओसार्ने टुटल र पठाओ लोकप्रिय हुँदैछ। पछिल्लो पटक ट्राफिक प्रहरीले टुटल र पठाओको माध्यमबाट सेवा दिने मोटरसाइकल धनीलाई कारबाही गरेपछि अहिले एक किसिमको नयाँ बहस सुरु भएको छ। निजी सवारी साधनले भाडामा यात्रु ओसार पसार गर्न थालेको गुनासो हेलो सरकारमा आएपछि ट्राफिक प्रहरीले यो प्रविधिलाई अवैधानिक ठहर गर्दै अनुसन्धान सुरु गरेको हो। कुनै पनि सवारी साधनले यात्रु बोक्नका लागि यातायात व्यवस्था विभागमा दर्ता गराउनु पर्छ। नियमअनुसार निजी सवारी साधनले भाडा लिएर यात्रु ओसार पसार गर्न पाइँदैन। यातायात व्यवस्था सम्बन्धी ऐनले एउटा प्रयोजनमा दर्ता भएको सवारी अर्को प्रयोजनमा लगाउन नपाउने व्यवस्था गरेको छ। अहिले सञ्चालनमा रहेका टुटल, पठाओ जस्ता एपहरू यो व्यवस्थाको विरुद्ध रहेको सरकारको ठहर छ। टुटल र पठाओ मार्फत यात्रु ओसार पसार गर्न कुनै पनि मोटरसाइकलले यातायात व्यवस्था विभागमा दर्ता नगराएकाले उनीहरूलाई यातायात व्यवस्था ऐनमा भएको प्रावधान अनुसार कारबाही थालिएको ट्राफिक प्रहरीले जनाएको छ। यातायात कम्पनीका रूपमा दर्ता भएर आए पञ्जीकरण गरेर अनुमति दिन सकिने ट्राफिक प्रहरीको तर्क रहेको छ। तर सवारी साधन भने कालो नम्बर प्लेट भएको हुनुपर्छ। त्यसैगरी ट्राफिक प्रहरी अनुसार निजी मोटरसाइकल सार्वजनिक सवारीका रूपमा प्रयोग गर्दा सुरक्षाको प्रश्न उठ्नेतर्फ पनि सरकारले तर्क गरिरहेको छ। तर टुटल, पठाओ जस्ता कम्पनीहरूले भने आफूसँग दर्ता भएका मोटरसाइकल र चालकको विस्तृत विवरण रेकर्ड रहने र तेस्रो पक्ष बीमा पनि हुने दावी गरेका छन्। त्यसैगरी उनीहरूले यो प्रविधिले आम मानिसलाई भद्रगोल र अस्तव्यस्त रहेका राजधानीका सार्वजनिक सवारी साधनबाट राहत दिएको तर्क दिएका छन्। सार्वजनिक यातायातहरूमा यात्रुको अत्यधिक चाप रहेको र ट्याक्सीहरूले पनि मिटर अनुसार भाडा नलिई मनपरी पैसा असुल्ने भएकाले सशुल्क राइड सेयरिङको अभ्यासले यात्रुहरूलाई राम्रो विकल्प दिएको उनीहरूको भनाइ छ। उनीहरूले सरकारले प्रविधिको विकास अनुसार कानुन नबनाएर नयाँ प्रविधिलाई पनि रोकेर हतोत्साहित गरेको आरोप लगाएका छन्। साथै सरकारले यातायात पूर्वाधारमा आवश्यक लगानी र व्यवस्थापन नगर्ने र अरूले नयाँ प्रविधिद्वारा सुविधा दिन खोज्दा उल्टै कानुनी व्यवधान खडा गरेको गुनासो गरेका छन्। उनीहरूको धारणामा सामाजिक सञ्जालमा ठूलो जमातले टुटल र पठाओको पक्षमा आफ्नो विचार व्यक्त गरेका छन्। सरकारले समय अनुसार आफ्ना कानुनहरूलाई परिवर्तन गरेर नयाँ सोच र विचारलाई प्रोत्साहित गर्नुपर्नेमा उल्टो हतोत्साही बनाएको भन्दै सरकारको आलोचना गरेका छन्। यसरी निजी सवारी साधनले यात्रु ओसार पसार गर्ने सेवा नाकाबन्दीको बेला भएको इन्धन अभाव चर्किएपछि लोकप्रिय बनेको हो। त्यति बेला निजी सवारी साधनहरूले स्वस्फूर्त रूपमा लिफ्ट कल्चर र कारपुलिङको सेवा चलाएका थिए। यसैबाट प्रभावित भएर टुटल एप सुरु भएको थियो। अहिले टुटल एपका 10,000 भन्दा बढी प्रयोगकर्ता रहेको देखिन्छ। त्यसैगरी टुटल जस्तै सेवा दिने पठाओ एप भने बङ्गलादेशबाट आएको हो। बङ्गलादेशमा पनि सुरुमा त्यहाँको सडक तथा यातायात प्राधिकरणले निजी सवारी साधनले यात्रु ओसार्ने कार्यलाई अवैधानिक ठहर गरेको थियो। त्यसपछि पठाओ, उबर लगायतका कम्पनीले सरकारलाई नयाँ कानुन बनाउन दबाब दिएपछि त्यहाँको सरकारले नयाँ मापदण्ड तोकेर उनीहरूलाई 2018 फेब्रुअरीमा लाइसेन्स प्रदान गरेको थियो। त्यसैगरी 2018 सेप्टेम्बरमा पठाओले नेपालमा पनि सेवा सुचारू गर्ने घोषणा गरेको थियो। त्यसैगरी राइड सेयरिङका लागि अमेरिकाको उबर पनि संसारभरि लोकप्रिय रहेको छ। उबरले आफ्ना मोबाइल एप र वेबसाइट मार्फत राइड सेयर गर्ने, ट्याक्सी बुक गर्ने जस्ता सुविधा दिने गर्दछ। उबरले पछिल्लो समय स्वचालित कार र ट्रकहरूमा पनि लगानी गरेको छ। वर्तमान सरकारले गठन भएको अर्को महिनामा नै सार्वजनिक यातायातहरूलाई व्यवस्थित गर्न यस क्षेत्रमा भएको सिन्डिकेटको अन्त्य गर्ने भन्दै देशका सम्पूर्ण व्यवसायी समितिलाई भङ्ग गर्ने निर्णय गर्यो। अब करिब एक वर्ष हुन लाग्दा पनि सरकार यातायात व्यवसायीसँग झुकेर आफ्नो निर्णयमा अडिग हुन नसक्दा अझै टुङ्गोमा पुर्याउन सकेको छैन। खास गरी सरकारको प्रचारमुखी रवैयाका कारण आफूले घोषणा गरेका कार्यक्रममा अडिग हुन सकेको देखिँदैन। यस्तो अवस्थामा।
काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातको क्षेत्रमा टुटल र पठाओले एक नयाँ विकल्प दिन सक्ने देखिएको छ। सरकारले अहिले नै कुनै नियमनको विधि बनाएर यसलाई मान्यता दिन ढिलाइ नगर्नु नै उपयुक्त हुने देखिन्छ। यसले सार्वजनिक यातायातको विकल्प मात्रै दिँदैन, यहाँ रहेका युवाहरूलाई वैकल्पिक कमाई गर्ने माध्यम पनि बन्ने देखिन्छ। तसर्थ सरकारले यसलाई चुनौती भन्दा पनि अवसरको रूपमा लिएर यथाशीघ्र नियमन बनाएर कानुनी मान्यता दिनु नै बुद्धिमानी हुने देखिन्छ। कानुनी मातहतमा ल्याएर टुटल र पठाओ जस्ता एपहरूलाई सरकारले चलाउने अनुमति दियो भने यसले सरकारलाई पनि आम्दानीको स्रोत बन्नेछ भने रोजगारीको अवसर बढ्नुका साथै सेवाग्राहीलाई पनि सहज हुनेछ। टुटलबाट लिफ्ट लिनको लागि मोबाइलको एप स्टोर वा प्ले स्टोरमा गएर टुटल एप्लिकेसन डाउनलोड गर्नुपर्छ। त्यसपछि एप्लिकेसन खोलेर आफ्नो पहिचान खुलाउँदै रजिस्टर गर्नुपर्छ र लगइन गर्नुपर्छ। त्यसपछि एपले नक्सामा तपाईँ रहनुभएको स्थान देखाउनेछ। तपाईलाई जहाँबाट मोटरसाइकल चढ्नु छ त्यहाँ गएर पिकअप सेट गर्नुपर्छ र त्यसपछि तपाईको गन्तव्य कहाँ हो त्यहाँ गएर ड्रप अफ सेट गर्नुपर्छ। त्यसपछि तपाईले सेवा बापत तिर्नुपर्ने शुल्क देखाउँछ। तपाई क्यास मार्फत वा टुटलको ब्यालेन्स प्रयोग गरेर पैसा तिर्न सक्नुहुन्छ। त्यसपछि तपाई नजिकै रहेको टुटल मोटरसाइकल चालकले तपाईलाई सम्पर्क गरेर पिकअप गर्न आउँछन्। त्यस्तै यदि तपाईसँग बाइक र ड्राइभिङ लाइसेन्स छ र तपाई टुटल मार्फत लिफ्ट दिएर पैसा कमाउन चाहनुहुन्छ भने तपाईले आफ्नो मोबाइलको एप स्टोर वा प्ले स्टोरमा गएर टुटल पार्टनर नामको एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि एप खोलेर तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ। तपाईले सोधिएका व्यक्तिगत विवरणहरूका साथै आफ्नो ड्राइभिङ लाइसेन्सको फोटो खिचेर पठाउनु पर्ने हुन्छ। त्यसपछि तपाईलाई टुटलले भेरिफाई गरेपछि तपाई टुटल पार्टनर एपबाट आफ्नो स्थान वरिपरि रहेका लिफ्ट मागिरहेका क्लाइन्टहरूलाई लिफ्ट दिन सक्नुहुन्छ र त्यसबाट पैसा पनि कमाउन सक्नुहुन्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।